दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, मध्यरातमा दुर्गा प्रसाई पक्राउ परे। दुर्गा प्रसाई पक्राउ परिरहँदा दुर्गा प्रसाईले गरेका कसुर के के थिए, किन त दुर्गा प्रसाईलाई पक्राउ परे, दुर्गा प्रसाई पक्राउ परे, सरकारलाई दुर्गा प्रसाई मात्रै त्यस्तो के घाँडो भयो, आखिर दुर्गा प्रसाईलाई आधा रातमै पक्राउ गर्नुपर्ने स्थिति आयो। र दुर्गा प्रसाई पक्राउ परिसके पछाडि अब के के कस्ता मुद्दाहरू दुर्गा प्रसाईमाथि चल्न सक्छन्, 4-3 को म्याद थपिरहँदा अब के हुन सक्छ, दुर्गालाई रिहा गर भनेर अहिले साइबर अट्याकसम्मका घटनाक्रमहरू आइरहँदा दुर्गा प्रसाईले अब के साइबर वार छेड्न लागेका हुन् भन्ने प्रश्न पनि छन् र सँगसँगै अरू प्रश्नहरू पनि छन्। दुर्गा त देखाउने मात्रै बाना हो, छोरी कुटेर बुहारी तर्साउन खोजिएको हो। वास्तवमा दुर्गा सुरुवातमा पक्राउ परेका हुन्, अब मुख्य पक्राउ पर्ने भनेका त केपी ओली र रमेश लेखक, यानि कि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री, जसले जेनजी आन्दोलनमा नरसंहार मचाउनका लागि प्रेरित गरे, आदेश दिए भन्ने श्रृङ्खलाहरू पनि अहिले उत्तिकै बहसको श्रृङ्खला बनिरहेको छ। यो सँगै सीके रावतलाई किन पक्राउ नगरेको, देश टुक्र्याउने अभिव्यक्ति दिने पात्रलाई चाहिँ छोड्ने, दुर्गालाई मात्रै पक्राउ गर्ने भन्ने अभिव्यक्ति आएको छ। राप्रपाले दुर्गा प्रसाईलाई निशर्त रूपमा रिहा गर्न भनेर आफ्नो विज्ञप्ति जारी गरेको सकेको अवस्थाको बीचमा छ। र अब के हुन्छ, राष्ट्रिय राजनीति तातेको छ, निकै गर्मागर्मीको माहौल छ, राजनीति अब कता जाँदैछ नेपालको राजनीतिक सिरा भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न जुटेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ दुर्गा पक्राउ परे। यो दुर्गाको आधा रातको पक्राउलाई तपाईँहरू विश्लेषकहरू, तपाईँहरूका बुद्धिजीवीहरू कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
यो तातन जाराको सरकार हैन, यो ओडाको ओडाध्यक्ष पनि राजनैतिक रूपमा ओडाध्यक्ष बराबर पनि राजनैतिक विवेक नभएको अहिलेको जेनजी पश्चात, जेनजी आन्दोलन पश्चातको सरकार, जेनजीको सरकार नै होइन, जेनजी आन्दोलन पछाडिको सुशीला श्रीमानको सरकार रहेछ।
हजुर हजुर, अह अह अह
यस्तो यो त यतिसम्म नि, यसलाई त तपाईँले के भन्नुहुन्छ, यो त त्यो मैले भने नि वडा सदस्यको पनि लायक रहेन रहेछ।
अह
दुर्गा प्रसाईलाई राति गएर समाउनु पर्ने जरुरत थियो। एक दुर्गा प्रसाईलाई समाउन आउँछौ तपाईँ भोलि आउनुहोस् भने भए सिडिओले भने कार्यालयमै आउने मान्छे के राता बिखा बिचरा त्यो भात खान नपुग्ने तलब खाएका पुलिसलाई पठाएको हो।
अह अह आधा रातमा सुतिरहेको निन्द्रामा
आधा राता सुतिया ठाउँमा पुलिस पनि त्यही हो नि, भात खान नपाउने त्यो तलब खाएर बसिया प्रहरी होइन होइन, त्यो प्रहरीलाई राति के पठाएको बेलुका भाग्दै थियो, हत्यारा हो, अनि यहाँ विध्वंस गरिसकेका हो, राज्य विध्वंस बैङ्कसँग ठगिसकेर भाग्न लागेको हो, जसका बिजनेसहरू यहीँ छन्।
अह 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 अह
राजा ज्ञानेन्द्रले पनि गणतन्त्र आएका दिन देशमा आफ्ना व्यवसाय बन्द व्यापारहरू जम्मै छन्, इष्टमित्र दाजुभाइ यहीँ छन्, जन्मदाखेरि आएको सालगाडिया ठाउँ पनि यही हो, बाउ बाजे दाजु बराजु जम्मैको लास पोल्या घाट पनि यही छ, म देश छोड्दिनँ भनेर दुर्गा के राजा ज्ञानेन्द्र बसेजी गरेर त्यस्तै अर्को पात्र राति मध्यरातसम्म जानुपर्छ, अनि एक दिन भएर भागिन्छ।
अह अह
हिजोको दिन खड्गप्रसाद गिरीको सरकारले नै गर्दाखेरि यहाँबाट हिन्दुस्तान गएर सेटिङ मिलाइदिएर अनि टेलिफोन गरेर म आउँदैछु भने पछाडि प्रहरीलाई लिन आइज भनेर फर्केर आयो मान्छे।
अह अह
के रातको आबी कहाँ गएको? एक दोस्रो दुर्गा प्रसाईलाई मैले त भनिदिएको छु, यो वेस्टर्न फाउन्डेसनले हिन्दुस्तान रोयल्सलाई पक्रिया मात्रै हो।
अह भनेको पश्चिमा नेटवर्कमा बनेको सरकार, यो पश्चिमा लबीमा बनेको सरकारले
फाउन्डेसनले रोयल के हिन्दुस्तान रोयल्स पक्रियो, यति होइन।
हिन्दुस्तान रोयल्स भनेको
हिन्दू धर्म पनि चाहिने, राजा पनि चाहिने पछाडि हिन्दुस्तान रोयल्स भएन राम्रो नाम, कस्तो कुरो गरे। अनि
हिन्दुस्तान रोयल्स भन्दा त फेरि भारतको सपोर्ट भएको भन्ला नि।
सम्झिँदा भइहाल्यो नि, उनी भारतमा चाहिँ नगएका हुन् र सपोर्ट इन्डियाले पनि हामीलाई छिमेकी राष्ट्रले सपोर्ट गर्नुपर्छ भनेर बेला बेला अभिव्यक्ति दिएकै छन् नि त, दुर्गाले पनि दिएका छैनन् होइन।
अब
तर यो इन्डियाको प्यादो चाहिँ होइन है, फेरि हिन्दुस्तानी प्यादो चाहिँ दुर्गा प्रसाई होइन फेरि।
तर अब सिक्किममा लेन्डुप दोर्जे जस्तो बन्न खोजे, नेपालमा दुर्गा भनेर भन्छ नि त मान्छेहरू।
होइन सर, होइन कसले नि अब चाहिने चाहिने जस्तो हो तपाईँलाई दुर्गा प्रसाईले आन्दोलन गर्ने भने मैले मागहरू मसँग पनि छ, यहाँ मैले पर्चा पनि ल्याएको छु। यो पर्चामा मैले 27वटा माग हेरेँ, दुर्गाका मागहरू
दुर्गाका मागहरू, दुर्गाको फोटो सहित छ होइन त्यहाँ, त्यो देखाइदिनुहोस् त, एकचोटि देखाइदिनुहोस् त।
छ यहाँ दुर्गा प्रसाईका म।
हो,
अनि यहाँ समाधान गर्न नसकिने चाहिँ कुन चाहिँ माग छ?
राज संस्था पुनर्स्थापना गराउने माग।
सुन्नु न, कुन चाहिँ छ? एक, सुशीला श्रीमानलाई टाउको फुटाएर यिनको के बिहेर आउने बित्तिकै मेरो सम्पत्ति भने जस्तो बिहेर आएको हो प्रधानमन्त्री? बिहेर आए पछाडि मात्रै त्यो केटीले लोग्नेको सम्पत्तिलाई मेरो भन्न पाउने। सरकार गएको मान्छेले राज्य नै मेरो भनेर बस्न पाउँछ? उसको हो, ऊ त कारिन्दा न हो, खेतालो खोजेर पठाएको होइन भने काम गर्नलाई।
ओलीको सट्टा पठाइदिएको हो।
त्यति त हो नि, सट्टा पठाएको खेतालो होइन,
ओलीले चाहिँ राम्रोसँग चलाउन सकेनन्, ओलीले राम्रोसँग चलाउन सकेनन्, तिमी इलेक्टेड नभए नि सेलेक्टेड भएर चलाऊ भनेर पठायो।
सरकार भने खेतालो हो नि त जनताको। अनि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ 27वटा माग छन्। यो मागमा त मैले किनभने वडा अध्यक्षको पनि राजनीति गर्ने हैसियत रहन्छ भनेका कारण चाहिँ यो जम्मै माग पुरा गरिदिन्छु होइन। अब राज्यको स्रोतले के गर्छ, म भर्खरै आएको हो होइन, यो माग पुरा गर्न सकिन्छ कि सकिँदैन? तपाईँले उठाएको कुरो त राम्रै लाग्यो मलाई, मलाई मात्र राम्रो लागेर भएन, सम्बोधन गर्नलाई राज्यमा स्रोत पनि चाहिएला होइन। राज्यमा तपाईँले भने मात्रै मान्ने राजै मान्छे मात्रै पनि छैनन् यहाँ, राजा चाहिँदैन भन्ने पनि छन्, उनीहरूको पनि कुरो सुन्नु पर्ला होइन।
छन्।
त्यस पछाडि गएर एकतर्फी तपाईँका राजनैतिक मागहरू छन् दुई चारवटा, अरू आर्थिक एजेन्डाहरू छन् यसा होइन। त्यो भएको हुनाले यसको लागि केही चाहिँ विचार गर्नुपर्ने हुन्छ भनेर वार्ता टेबलमा बसिया भए। त्यसो भने पछाडि तपाईँको यो दुर्गा प्रसाईले मेरो जम्मै ऋण मुक्त गर्दै भनेर माग राखेको छ यहाँ?
छैन छैन छैन
मैले जे गरे पनि फ्रिडमली गर्न पाउनुपर्छ, मलाई कसैले यताउति छेकथुन गर्न पाइने छैन भनेर लेखाएको छ।
छैन छैन,
यी सबै सवाल कसका? देश र जनताको लागि हो।
निश्चय पनि।
अनि राजा चाहियो भने जनता छ कि छैन देशमा? राजा चाहियो भने छन् कि छैनन्?
छ छ छ छ हो,
तिनीहरूको चाहिँ देश होइन। अनि गरिबलाई ऋणले डुबेर मर्नुपर्ने अवस्थामा मान्छे छ कि छैन?
छ छ छ, निश्चय पनि।
त्यसलाई बचाउनु पर्छ कि पर्दैन राज्यले?
सबैलाई बचाउनु पर्यो राजाले,
काम गर्ने मान्छेलाई काम गर्नलाई काम गर्ने वातावरण दिनु पर्यो, पर्दैन रे?
पर्यो पर्यो।
अनि कर्मचारीलाई तलब 1 लाख रुपियाँ हो दिनुपर्छ कि पर्दैन रे?
निश्चय पनि पर्छ पर्छ।
पर्छ कि पर्दैन? 30,000 रुपियाँ तलब खाएर 20,000 कोठा भाडा तिरेर 5,000 जाने आउने भाडा, 5,000 एडिएसएल र मोबाइलको पैसा तिर्दा सिद्धियो। घुस नखाए भात खान पाउँदैन नेपालको कर्मचारीले, त्यो थाहा चाहिँ छैन। अनि राज्यको इकोनोमीलाई चलायमान गराउने हो भनेदेखि सरकारले जनताबाट पैसा पठाउने उपाय के? जम्मा दुईटा होइन, राजस्व जनतामा परिचालन गराउने जम्मा दुईटा विकल्प होइन, दुईटा माध्यम हो नि त।
हो, निश्चय पनि।
एउटा माध्यम विकास गर, विकास गर्दाखेरि आयोजनाहरूमा होइन ठेकापट्टाबाट काम हुँदै जान्छ, राज्यको पुँजी बाहिर निस्किन्छ, जनताको हातमा जान्छ।
हो हो, भनेको यी सबै मागहरू 27वटा बुँदाका मागहरू दुर्गाका नाजायज छैनन् त्यसो भए।
मलाई छोडिदिनु भने म यो वर्षभित्र पुरा गरिदिन्छु यो 27 27 27 का 27। त्यसमाथि सुशीला श्रीमानलाई त कति सजिलो थियो त्यो सरक्क लिएर गएर यो जम्मै मैले बुझ्दिनँ, म एक्लैले सक्ने नि होइन, म अस्ति आएको आर्थिक म्यान्डेटमा म पर्छु कि पर्दिनँ, अब यो मागहरूलाई पुरा गर्न कतिको सकिन्छ, सकिन्छ सकिँदैन वा सम्भव कसरी छ, यति नै नगरेर यसमा नेगोसिएसन कति गर्न सकिन्छ यसको विषयमा होइन विस्तृत प्रतिवेदन पेश गर्नलाई एउटा 3 सदस्यीय आयोग भनेर 3 जनालाई तलब दिएर त्यो आयोग बनाएर पठाइदिएको भए र त्यो आयोगलाई गम्भीर र होइन जटिल प्रकृतिका मागहरू भएको हुनाले यसको म्याद 4 महिना, ओलीले मान्छे मारे भुरो मारे चाहिँ 3 महिना म्याद राख्न दिनुहुन्छ गौरीलाई,
अह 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 हो।
हो कि होइन? गौरीबहादुर कार्कीलाई 3 महिना म्याद दिनुहुन्छ। यत्रा माग पुरा गर्नलाई त्यो समितिले प्रतिवेदन दिने भनेर 4 महिना टाइम दिनु हुँदैन?
भनेको तपाईँको कुरा भनेको जनताका एजेन्डा उठाएर माग राख्नेलाई चाहिँ पक्रेर खोरमा हाल्ने, जनता मार्गलाई चाहिँ उन्मुक्ति दिने।
यस पक्रेर लिएर जाने। त्यही भएर राजनीति अब यहाँ मैले सुन्नुहोस्, अब म भन्दैछु, अब यो माग पढ्नु यो मागहरू त्यसो भने पछाडि एक, सुशीला श्रीमानको 4 महिना पछाडि म्यादी होइन, आफू छोडेर गए पछाडि के मतलब, डुमै राजा अर्काले गरे गर्थ्यो नगरे गर्दैन थियो।
बडा बडा गम्भीर प्रश्न उठाउनु। हो
उनले त आयोग बनाइदिन् नि त।
हो,
सुशीला श्रीमानले त आँटेको थियो भन्न पाएन, दुर्गाको भन्दा बढी नाम चल्थ्यो त,
भोलि दुर्गा प्रसाईले नै भाषणमा भन्थ्यो कम्तीमा सुशीला शेर्माले त, सुशीला प्रधानमन्त्रीले त
ले त बनाएर त आयोग त बनाइदिएको थियो भन्ने हुन्छ।
हो भनेर भन्ने वातावरण भन्थ्यो।
जनतालाई यदि यसमध्ये कतिपय मागहरू पुरा गर्न सकिने नै रहेछ भने जनताले बेलैमा पायो डेलिभरी, हो कि होइन? जनता भने के? राज्य सरकार भनेको अभिभावक, जनता भनेको होइन, त्यो अभिभावक भने पछाडि सन्तान त होला नि।
हो,
सन्तानले सबै कुरा माग राख्न पाउँछ कि पाउँदैन?
निश्चय पनि, निश्चय पनि, निश्चय पनि।
हाम्रो छोराछोरीले जाडो महिना भएछ ज्याकेटले भन्छ, अनि जाडो बाटा लिएर गएको ज्याकेट किन्न लिएर हिँडे, बाटा राखे आइसक्रिम किन्दै भन्छ, ज्याकेट लाउन हिँड्या मान्छे आइसक्रिम किन्दै भन्छ, बच्चाले त भन्छ नि।
हो हो, भनिहाल्छ।
बाउले किन्दिने कि नकिनिदिने उसको कुरो होला, खेलाउन दिए पछाडि खेलाउनले भन्छ। जनताले माग राख्नु पाउने कि नपाउने?
सुन, यो मुख्यतया
अनि बच्चालाई खेलाउन किनिदिएको छ कि छैन बाउले?
7 गते जुन आन्दोलन गर्छु भनेको थियो दुर्गाले, त्यसबाट आत्तिएर हो कि के हो?
हो, म आउँछु तपाईँलाई, म आउँछु, पोइन्ट पोइन्टमै आउँछु म।
हामी टु the पोइन्टमा पुगौँ क्या।
अब 1 लाख रुपियाँ पैसा दिने हो भनेदेखि 11वटा माग सम्बोधन हुने रहेछ। मैले पढेको यसो हेर्दाखेरि 1 लाख रुपियाँ पैसा दिएर राज्यले बुद्धिमत्तापूर्वक 1 लाख रुपियाँ पैसा तलब खुवाउने हो भने न देश डुब्नु न बाहिर जानु। मैले अहिले भने नि, जनताको हातमा पैसा पुग्नुपर्छ तब मात्रै देशले प्रगति गर्छ। जनताको हातमा पैसा पुग्ने भने पुँजीगत खर्च र कर्मचारीको तलब, दुई किसिमले मात्रै जनता हातमा पैसा जाने हो। त्यो अनि त्यही जनता अधिकभन्दा अधिक जनताको हातमा पैसा पुगेपछि त्यस पछाडि पो बजार चल्ने हो।
हो,
बजार चले पछाडि व्यापारीले कमाउने हो। व्यापारीले नि कमाउने अनि कर्मचारीले नि कमाउने भए पछाडि खानु पऱ्यो नि त। दिनको 1 लिटर दुध किन्यो भनेदेखि दुधको होइन रेट पनि आउँछ, दुध उत्पादन पनि बढाउनु पाइयो, किसानको हातमा नि पैसा गयो।
पैसा चलायमान भयो।
तरकारी खान्छ, चलायो भने तरकारी खान्छ होइन, तरकारी के खान्छ सब मतलब भएन, जे खाए पनि किसानकै खायो त, किसानको हातमा पैसा गएन। बजार चलिसके पछाडि जे किने पनि त बजार चल्यो बिको त।
हो हो,
जे बिक्छ त्यही त पसलिया काम हो नि त, कुन बिक्छ त्यही सजाएर राख्ने काम त
निश्चय पनि।
होइन। अनि उसले सजाएर राखेका सामान जनताको नेसेसरीमा पर्नुपर्छ, उसको आवश्यकतामा पर्नुपर्छ। उसँग गोजीमा पैसा भयो भने आवश्यकता टरुन्छ।
सुन, अब उनका अभिव्यक्तिहरू हिजोको प्रेस मिटमा हेरेको, प्रहरीलाई दिएको अभिव्यक्ति, सरकारलाई दिएको अभिव्यक्ति,
दुई यहाँ सुन्नुहोस्, ए त गफ त्यस्ता अभिव्यक्तिका के कुरा गर्नुहुन्छ? त्यस्ता अभिव्यक्ति भनेदेखि त सुशीला शेर्मानलाई किन ओलीले नपक्रिए? सरकारको पेन्सन खाएर सरकारलाई गाली गरे होइन अस्ति बिहानसम्म? भदौ 24 गते नै भिडियो रेकर्डहरू छन् त, त्यो पुरै देश जल्दाखेरि पनि त सडकमा थिइन् त ती आगो लाउनेहरू सब पछि पछि खल्टङ खल्टङ गर्दै हिँडे, खुट्टाले नधान्दा नि।
भनेपछि अब एक खालको अभिव्यक्ति त सीके राउतले पनि दिएकै होला होइन? अब देश स्वायत्त मधेस चाहिन्छ भनेर
हो, सिके राउतले दिया हो। अनि उता ठोक्ने बस्नेतको अभिव्यक्ति जहिले पनि ठोक्ने नै आउँछ, किच्ने र मार्ने, ठोक्ने र पेल्ने, निचोर दिन्छु र काटिदिन्छु, कतिवटा शब्द बोल्न बाँकी छ ठोक्ने बस्नेतले। गुन्डोपट्टि आँखा लगायो भनेदेखि मिचिनेछ नि यहाँ भनिदिएको छ
गुन्डुमा मिलेसियाहरू हिँड्न थालिसक्यो, स्वायत्त गुन्डु भइसक्यो।
मिलेसियाहरूको हो। त्यो भन्छ कर कुट्या छ र त्यसले, उसले कुटेको भए पो हिर्काएकै भए पो एउटा कुरो त। मानवीय संस्कारको यताउति नेपाली परिवेशका यी बोलीहरू शब्दकोशका जस्तो परिवेशमा हुर्क्यो त्यस्तै हुन्छ। अहिले पनि हामी ड्राइभर सहचालक चालक सहचालकका माझमा जाउँ त, बातै पछि त्यो कुला गर्नुपर्ने शब्द राखेर कति मिठो वार्ता गरिराखेका हुन्छन् त।
बाटोबिच तर्को लिएर प्रधान नै आइसक्छ।
बातै पछि मुख कुला गर्नुपर्ने शब्द बोल्छन्, तर उनीहरू बिचमा सौहार्दपूर्ण तरिकाले छलफलै भइराखेका हुन्छ। जहाँ जे छ त्यो हो नि त संस्कार भने बोलीमा लिएर जानुपर्ने होइन।
खैर खैर एउटा प्रसङ्ग चाहिँ के भन्नेको छ भने यो छोरी कुटेर बुहारी तर्साउन खोजेको, अब अन्तत ओलीलाई, महेश बस्नेतलाई, रमेश लेखकलाई अन्तत पक्राउ गरेर सरकार तातियो भनेर मान्छेहरूले।
अर्को अब म भन्छु होइन, त्यस्ता त्यो चाहिँ वाहियात। यो तपाईँले पो तपाईँलाई कसले सिकायो अथवा तपाईँ आफै जान्ने भएर सोध्नुभयो होला। सुशीला श्रीमानको सरकारको सुशीलाको हैसियत रामकुमारी झाँक्रीले त्यसै भने होइन, ओलीलाई छुन सक्ने हैसियत छैन। ओली होइन, महेश बस्नेतलाई पनि छैन,
कसैलाई छुन सक्दैन।
छैन भने त्यो कस्तो कुरो गरे। अब दुर्गा प्रसाई भने असङ्गठित व्यक्तित्व हो।
हो
दुर्गा प्रसाई आफै हुँदाखेरि सडकमा मान्छे ल्याउन सक्ने क्षमता भएको, त्यो भएको हुनाले दुर्गा समाइदिए पछाडि मौरीको रानो समाते पछाडि मौरी जम्मै घरतिर आउँछन् भन्ने कुरो भएर दुर्गा प्रसाई राति गएर समाते। अहिले ओलीलाई समातो भने अनि त्यो घामछापेहरू के गर्छन् रे? त्यसलाई थेर्न सक्ने क्षमता छ रे? थरथर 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 काम हो त्यो ओलीलाई समाउनेतिर ज्यान गए पनि सोच्दा पनि सोच्दैनन् यिनीहरूले।
त्यस्तो हुन्छ र।
ओलीको चाहिँ भागीदार कस्तो हो भनेदेखि शेख हसिनाको बराबरको हो नि यो।
हो,
नेपालको कानुनले मृत्युदण्ड छैन, तर उसलाई जेल चाहिँ राख्नुपर्छ।
शेख हसिनालाई हिजो मात्रै बङ्गलादेशको अदालतले मृत्युदण्डको फैसला गर्यो शेख हसिनालाई।
हो गर्यो। उसले पनि दिया के ड्रोनबाट र हेलिकप्टरबाट गोली हान्ने आदेश होइन।
हो हो
यो मलाई थाहा छैन भनेर सुख पाउँछ? सुतेर निदाएको हस्पिटललाई सुत्या थियो पनि प्रधानमन्त्रीको पद नछोडे हुनाले यसैलाई ओलेर गएर झाँक्ने नैतिक दायित्व त त्यो पदलाई हुन्छ नि त।
हो,
सिडिओ अनि अर्को के अरे त्यो सिडिओ, आइजिपी, अनि त्यस पछाडि गृहमन्त्री, अनि त्यहाँको फिल्ड इन्चार्ज।
आइजिपी, गृहमन्त्री,
सरकारले जहाँ खटायो त्यहीँ गएको हो नि त फिल्ड इन्चार्ज।
हो हो
कारबाहीको सिलसिला कति हुने हो फरक त्यति हो, तर त्यहाँ आवश्यकताभन्दा बढी बल प्रयोग गरेर नाबालकहरूको हत्या भएको छ। निचोड त यो हो नि।
हो हो
संरक्षणको लागि केही क्षति राज्यले गर्ने नि त्यही हो। ठुलो क्षति हुन दिनुभन्दा होइन कम कम क्षति बनाउने उद्देश्य हुन्छ। जस्तो सेनाले हामीले सिंहदरबार जल्दाखेरि पनि गोली हानेनौँ। किन हानेनौँ? हामीले गोली हानेको भए हजारौँ मान्छे मर्थे। हजारौँको मूल्य बराबर मूल्य मर्नुभन्दा सिंहदरबार जल्नु कम क्षति हो भने पछाडि हजारौँ जोगाएको हो क्या। हजारौँ मान्छे मर्नुभन्दा सिंहदरबार जल्नु त्यो यो न्यून हो हजारको ज्यानको तुलनामा। त्यसको लागि पो सेनाले चुप लाएर बस्या। भोलिपल्ट पनि त हात हतियार गोला बारुदहरू प्रहरीसँग थिएन, सबैसँग थियो त।
निश्चय पनि थियो।
अनि भोलिपल्ट 24 गतेको आन्दोलनमा उनीहरूले त्यसलाई अप्टिमम युटिलाइजेसन किन गरेनन्?
हो
किन गरेनन् भने उनीहरूको अप्टिमम युटिलाइजेसनले म्याक्सिमम राज्यको क्षति हुन्थ्यो। उनीहरूलाई नियुक्ति गरिएको राज्यले के मिनिमम क्षतिबाट म्याक्सिमम क्षति हुन नदिनलाई मिनिमम क्षति गर्नु भनेर दिया हो। थोरै क्षति हुँदा धेरै संरक्षण हुन्छ भने त्यहाँ गर्ने हो।
सुनौँ न, यो गौरी बहादुर कार्कीको आयोगमा म बयान दिन जान्न भनेर त केपी ओलीले भने।
ठिक छ, नआए के गर्छ भने त्यो पाङ्रे
आज रामकुमारी झाँक्रीले पनि भनिन्
सुन्नु नि, त्यो पर्दैन, त्यो पाङ्रेले आउनु परेन भने, पाङ्रे आएन भने
ओलीको नाम अब आज पाङ्रे।
त्यो पाङ्रे त हो नि त जब होइन, जो आफू देशको कानुनको चार पटक परिपालक भएर बसेका मान्छे ऐन के देशको सरकारले ऐन बमोजिम बनाएको आयोगमा जवाब दिन जान्न भन्छ भने त्यसलाई म सहयोग गर्दिनँ भन्छ भने त्यस्ता पाङ्रेलाई भन्ने चाहिँ के उच्चतम नाम अर्को? यस्ता हेर्नुहोस्, त्यो पाङ्रेलाई हो, किनभने उसलाई पाइन्छ फेरि उसको इन्डिभिजुअली हो भने व्यक्तिगत अधिकार हो। म जेसुकै आरोप लगाओस् म के पनि भन्दिनँ, बोल नबोली बस्नु पाउँछु भने पाउँछ। गोविन्दराज जोशी नबोले होइन, पायो। तर नबोलिसके पछाडि मौनौ स्वीकृतम लक्षणम होइन, उसलाई लगाएका आरोपहरू जम्मै स्वीकृत भए, सोही बमोजिम लिएर गएर दर्ता गरिदिने अदालत जाइदिने जेल, त्यो आँट गर्नु पऱ्यो नि त गौरीबहादुरले।
स्वीकार गरेको। त रामकुमारी झाँक्रीले के भनिन् आज तपाईँलाई थाहा छ?
अथवा अझ सुन्नु न, अझ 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 चार्ज लाग्दाखेरि
रामकुमारी झाँक्रीले के भनिन् भने गौरी बहादुर कार्कीको त्यत्रो त लेभलै होइन केपी ओलीले बयान दिने।
अनि त्यो अस्ति नै त्यही उसले के अरे त्यो हाम्रो झाँक्री छोरीले भने,
के भनेको
झाँक्री छोरीले भने होइन त, आठराईमा मकैको भात खान नपुगेर तल झरेको कत्रो हैसियत भएको केपी ओली भनेर कसले भने हो?
रामकुमारी झाँक्रीले भनेको?
त्यस पछाडि मैले भने होइन,
त्यो त ऊ बेलाको बात हो नि। अहिले त हेर्नु झाँक्रीसितको सम्बन्ध हेर्नु भएको छैन ओलीको।
उसले मकैको भात खान नपाएको दिन म जन्मिएको थिएँ कि रामकुमारी झाँक्री जन्मिएको थिएँ? थाहा पाए पछाडि भने होइन, त्यसले भने पछाडि मैले भने होइन।
मैले देखेर आएको भन्ठाने इलाममा अहिले पनि थाहा छैन मलाई त्यो तेह्रथुममा कहाँनिर पर्छ घर भन्ने कुरो।
भनेपछि त्यो झाँक्रीले तपाईँलाई थाहा दिएको यो खासमा।
झाँक्री लगायतकाले दिए नि, हो कि होइन भन्नु न।
हो
भनेपछि त्यो आयोगलाई जवाब दिन्न, घटना घटे हो कि होइन, मान्छे मरे हो कि होइन, हो मर्नुको कारण भन्नुपर्छ पर्दैन स्पष्टीकरण।
हो हो, निश्चय पनि,
अनि पदीय जिम्मेवारी लिए पछाडि नैतिक दायित्व रहन्छ कि रहँदैन?
निश्चय पनि रहन्छ।
यी सबै रहँदैन भने त्यो केही पनि मान्दैन भने पछाडि त्यो पाङ्ग्रे चाहिँ को हो? तपाईँले मैले माग्नुपर्ने त्यो पाङ्ग्रे चाहिँ को हो?
ओली भनेको त पूर्व प्रधानमन्त्री।
तलब खाने मान्छे पहिलाको हाम्रो खेतालो।
त उनीहरू अहिले पनि के भनिरहेछन् भने संसद पुनर्स्थापना हुन्छ, यो सरकारको वैधानिकता छैन,
ठिक छ, पुनर्स्थापना भए पछाडि आउने हो नि त कुरो। नहुन्जेलसम्म त आन्दोलनले लिएर आएको फुलतिहाई बहुमतको सरकार हो। अब के गर्नु, खुट्टा आफ्नै खुट्टो अलिक कमजोर छ, खुट्टा कमाइन् त नानीले, के गर्नु त?
गर्नु पर्यो, पक्राउ गर्नु पर्यो ओली लेखकलाई, दुर्गा प्रसादलाई पक्राउ गर्छ।
पक्रेर हिँड्ने दुर्गा प्रसाईलाई, निकोलस भुसाललाई,
जुन चाहिँ निमुख हो त्यसैलाई पक्राउ गर्छ।
कस्तो कुरो गरे नि? निकोलस भुसाल पक्रिनुपर्छ। उसले बोलेका 10वटा जति भिडियो भाइरल हुँदाखेरि जनताले यतिको मान्छे राज्यलाई चाहिन्छ भन्ने कुरो बुझिसक्यो।
बुझिसक्यो, अरूले सोच्न नसकेको कुरा उसले सोचिदिन्छ।
यो मान्छे देशलाई काम लाग्ने नै हो, तर यसलाई सुरक्षित चार घेराभित्र चाहिँ राख्नुपर्छ भन्ने त मान्छे भाष्य सिर्जना गरिसकेको छ नि त।
दुर्गा के अरे निकोलसका सवालमा पनि त्यस्तो छ र मान्छेको धारणा।
ड्रोन खसालिदिन्छु, उ गरिदिन्छु, अब कस्तो कुरो गरे मान्छेको धारणा। तपाईँले ब्याङ्के बुझ्दै बुझ्नु भयो नि त। म ड्रोन लिएर गएर फुत्तै खसालिदिन्छु भने होइन,
हो हो
रुख आफैले गर्नेर आएको भने होइन।
हो,
36 करोड रुख गर्नलाई कति बेर लाग्छ थाहा छ? पैसा गन्न भ्याइँदैन हो, पैसा गन्न
हजार हजारका नोट।
नोट। रुख गर्नलाई त रुख भएको ठाउँमा पुग्नु पर्दैन।
हो
म आफैले गरे भनेको छु। फेरि मैले रुख काउन्ट गरेका ठाउँबाट डाटा कलेक्सन गरे भनेको थियो भनेदेखि त शुद्ध शब्द हुन्थ्यो नि त।
हो,
आफैले गर्दाखेरि त अहिलेसम्म स्कुलै नगइकन हिँड्न थाले दिनदेखि गर्न थाल्दाखेरि नि 36 करोड रुख गर्न भ्याइँदैन क्या। तपाईँको हजारवटा रुख गर्दाखेरि 1.5 किलोमिटर पर पुग्नुपर्छ यार।
पर्छ।
करोड पुग्दा कति किलोमिटर हिँड्नुपर्छ जिन्दगीमा? चाहिने कुरो गर्नुपर्छ नि।
तर कसैले पत्ता नलागेको कुरो जन्मिँदै करोडपति बनाइदिन्छु भन्ने कुरो त निकोलसले पत्ता लगायो नि त।
जन्मदै करोडपति त हामी पहिल्यै थियौँ नि अलरेडी, होइन? त कसको मूल्य कति भन्ने कुरो त हो नि। अस्ति मगा हेर्नुहोस् है, म तपाईँलाई भन्छु करोडपतिकै गफ गर्दाखेरि मेरो एउटा भाइ,
आज त्यो 1-2 हजारका लाखका कुरा हुने, करोडका कुरा गरौँ, करोडका कुरा गरौँ।
करोडकै कुरा गरौँ, मेरो एउटा भाइ थियो, जम्मा 1 रोपनी जति खेत र 1 रोपनी जति बारी उसको भागमा थियो।
हो हो,
र 2070-72 सालसम्म बारीको रेट रोपनीको 2 लाख, खेतको रेट रोपनीको 5 लाख थियो। उसको टोटल सम्पत्ति कति?
एक रोपनी कति, एक रोपनी बारी
बारी अनि 1 रोपनी खेत
भनेको त्यही अब 7-8 लाख रुपियाँको सम्पत्ति भयो,
7-8 लाखको। अनि उसको घर र काचाकुचो गर्दाखेरि अब सुन पनि त्यतिखेर सस्तै थियो, 1-2 तोला सुन होला केही होला, म्याक्सिमम् 15 लाखको पनि सम्पत्ति थिएन।
20 लाख टोटल। हो,
भुइँचालो गयो, भूकम्प पछाडि उसले घर बनायो। अरूले घर बनाउँदाखेरि 2 तला घर बन्छ भने उसले पनि 2 तला घर बनायो त्यही 1 रोपनीमा। अरूको 60 लाख लाग्यो भने उसको चाहिँ लागेन?
लायो लायो लायो,
लाग्यो लागेन? अहिले रोपनी बारी आनाको 3 लाख पुग्यो,
बढ्दा बढ्दा मङ्गिँदा
अब आनाको 3 लाख, अर्का 3 लाख पुग्यो भने उसको पुगेन, सोह्र तिया 48 लाख त भएन।
पुग्यो पुग्यो पुग्यो, भयो। 60 लाखको घरै छ।
खेत तपाईँको बाटो नभएको हुनाले बाटोले छोएको भए 3 लाख हुन्थ्यो, बाटोले नछोएको हुनाले 2 लाख रुपियाँ आना, अझै 32 लाख त जोड्नुहोस्, 1.5 करोड भएन?
भयो
1.5 करोड भयो कि भएन?
भयो, करोडपति।
करोडपति। पैसाको कुरो नगर्नु, म तपाईँलाई अर्को पनि भनिदिन्छु। 12 लाख रुपियाँ पैसा, 12 लाख 12.5 लाख रुपियाँ पैसा बराबरको भएको मान्छेले चिया पसलमा छिरेर चिया खाने पैसा भएन, सकेन। 12 लाख हुने मान्छेले। म भनौँ तपाईँलाई, मोटरसाइकल 3 लाखको चढेर हिँडे, लोन जुवानी 2 जना थिए हो, छोरछोरीले विदेशबाट पठाइदिए, रुक्काको जाकेट 40,000 45,000 पर्छ, बुढाबुढीसँग 90,000, घडी लुएन्स के के भन्नेको 80,000 पर्दो रहेछ, $900 भने कति
झन्डै लाख रुपियाँ।
अस्ट्रेलियन डलरको।
900 रुपियाँ, 9,000, 11, 90,000 रुपियाँ,
80,000 त पऱ्यो नि।
80-90
8 दुना 16, 1 करोड 1,60,000। अब 3 लाखको मोटरसाइकल र 1,60,000ले के भयो? अनि 80,000का ज्याकेटले, अनि जुत्ता नाइकका
हजार। यो हिसाब गर्दै जाउँला पछि।
पाउने पाउनु म भन्छु तपाईँलाई, नाइकका जुत्ता ला। अनि दुबईसँग आइफोन थियो हो, सिक्री र अलिअलि गहना लगाएको श्रीमतीले,
8-9 लाख, 10 लाख, 11-12 लाख पुगिसक्यो।
श्रीमानको हातमा औँठी पनि छ,
चिया खाने पैसा चाहिएन,
गोजीमा 100 रुपियाँ पैसा छैन, चिया खान चिन्नु पाएन, सम्पत्ति 12 लाख भयो कि भएन? What is money? के भन्नुहुन्छ तपाईँ यसलाई?
पैसा नभएको गरिब, पैसा नभएको धनी भनौँ न, क्यास नभएको धनी
त्यो अर्को पनि भनिदिन्छु म, अर्को पनि भनिदिन्छु, राज्यले ए दुर्गा प्रसाईले उठाएका सवाललाई सम्बोधन नगर्ने हो भनेदेखि अबको 3 वर्ष पछाडि होइन करोडपतिले भात खान पाउँदैन,
नेपालमा।
नेपालमा पाउँदैन। म तपाईँलाई भनिदिन्छु, जागिर गयो हो, पसल डुबो, घर छ, भाडामा भयो भने मान्छे निक्लेर हिँडो, दुई तले घर थियो, एउटा तला बसिया छ, ओढ्नी ओछ्याउनी छ, भाँडाकुँडा छन् पकाएर खाने, सुतलाई ओढ्नी ओछ्याउनी छन्, बस्नलाई घर छ, गाउँको जम्मै बेचेर लिएर आएर बनाएको घर, या पहिला उता नभएको अथवा गाउँमा थिएन यहीँ आएर जोडेको, तलबाट भाडा आउनु छोडो, आफूले कमाउने ठाउँमा कमाउनु छोडो, त्यो मान्छेले खान्छ के?
हिँड्यो। हो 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 हो,
कुकरा हाल्ने के? घरको मूल्य कति?
केही कुरा छ।
काठमाडौँको घर
काठमाडौँको घरको त 1.5-2 करोडभन्दा माथि हो।
एक तले घरको मूल्य 2 करोड माथि होइन? अनि 2 करोड रुपियाँ पैसा भएको, चलन चल्तीको पैसा नभए पछाडि बास मात्रै भएको, तल्लो कोठो भाडा लाउँछु भने भाडा बस्नु कोही आएन, आफूले पसल थापेको ठाउँको पसलमा व्यापार नभएर उल्टो भाडा तिर्न सकिएन हो, अनि त्यस पछाडि आफ्नो आय स्रोत छैन,
हो, ठन्डाराम
अनि करोडपतिले भात कसरी खान्छ? कसरी खान्छ मलाई भन्नुहोस्? त्यो दिन आउँछ कि आउँदैन?
सुक्खा टाट करोडपति
त्यो दिन आउँछ कि आउँदैन? काठमाडौँमा यही पाराले गयो भने
हुनसक्छ। गाउँ रित्यो, अब सहर रित्यो बाँकी त हो नि।
सररीतिया दिन त्यो दिन आउँछ कि आउँदैन?
आउँछ आउँछ।
अनि यो माग सम्बोधन नगर्ने, यो माग सम्बोधन नगरे देश झन् विकराल हुन्छ होइन?
हो,
बाढी पहिरो आउँछ अरे भनेर बर्खाभरि आफ्नो आकाशमा पानी पर्ने नदिने, जम्मै छत हाल्यो भने के होला?
ठ्याक्कै भन्नुहोस् त ल, यो सरकारले अहिले जुन डिसिजन गरेर दुर्गा प्रसादलाई पक्राउ गर्यो, मङ्सिर 7 को आन्दोलनबाट तर्सिएर पनि हुनसक्छ है सरकारले पक्राउ।
मात्र मात्र यति डरले म भएन सक्दिनँ। ए सुशीला श्रीमान हेलिकप्टरै लिन आउँछ नि, किन डराएको भने?
उसलाई जसरी नै लहर राख्छ।
ओलीलाई जसरी लिएर जाउँला, उसलाई हेटौँडा राखेको छ, थाहा पाइछन् भनेदेखि हामी मुस्ताङमा राखौँला, थाहा पाए कुनै दिदी लागोस् क्या हेलिकप्टरमा लिएर गएर। हाम्रो ब्यारेक त छन् नि, ढोरपाटनमा ब्यारेक छ, सर्दुमा ब्यारेक छ, हाम्रो राष्ट्रिय निकुञ्जमा त जम्मै ब्यारेक छन् त हाम्रा, हो छ होइन?
हो, बर्दिया राष्ट्रिय निकुञ्जमा ब्यारेक छ, बर्दियातिर बाघ देखाएर राख्ला नभए।
होइन, जहाँ लिएर गएर राखे नि राखौँला, कोसी टप्पुमै राखौँला, घर नजिकै केटाकेटीमा खेलेको ठाउँमा लगिहाल्छ नि, किन आत्या भने नि?
हो,
प्र्याङ प्र्याङ समाउने हो यिनलाई, ड्याकाहरूलाई। भ्रष्टाचारीहरूको बाँकी किन राख्नुपर्छ?
भनिसकेपछि अब यो सरकारको औचित्य पनि कमजोर भयो होइन। बङ्गलादेशले त पाठ पढाइदियो नि त, युनुसको सरकार कति बलियो रहेछ हेर्नु त, त्यो त आन्दोलनको जगमा बनेको सरकार हो
सक्यो पढा हान्छ हान्छ होइन। यसले पनि हो आन्दोलनको जगमा यो चाहिँ के भयो भनेदेखि आन्दोलनले एउटाले गर्यो, सरकार अर्काले चलायो, त्यही भएर घाँडो भएको।
भनेको त। या सरकारले के न्यारेसन बिल्ड गरिरहेको छ, चुनाव गराउने हाम्रो काम हो भनिरहेको छ,
यो त सुशीला श्रीमानले त्यो शब्द बोलेका दिनदेखि यिनी शेरचन्द ओलीको नर्स हुन्, स्टाफ नर्स।
त्यहाँभन्दा अरू केही होइन।
के तपाईँ नेपालको प्रधानमन्त्री होइन नि, शेरचन्द ओलीको केयरटेकर नर्स। किनभने यिनीहरूलाई जेन्जीका भाइ बहिनीहरूले घाइते बनाए, उनीहरू नतङ्ग्रिन्जेलसम्म तातो पानी तताएर खुवाउने, पानी तताइदिए,
त्यहाँभन्दा अरू केही होइन।
अरू कहाँ के हो? अब तपाईँ पर्सि संसद पुनर्स्थापना भएर आए पनि यिनले छोड्दैन, आयो भने पनि यिनलाई जिम्मा लगाएर छोडिदिने हो। भने पछाडि केयरटेकर भन्दा अरू के डिसिजन खोइ? दुईवटा चारवटा पाँचवटा भोलि यी फटाहरू फेरि फर्केर आउँदाखेरि पनि सुशीला श्रीमानले त्यतिखेर गरेको राज्यको निर्णय सो निर्णय अनुसार अगाडि बढ्नु पर्यो भनेर सडकमा आवाज उठाउने निर्णय खोइ? राम्रो काम फोहोर फाल्न गएको, फोहोरमा झगडा हुन्थ्यो, फोहोरमा सम्झौता हुन्थ्यो, पहिला पनि भएको अहिले पनि हुन्छ।
अब ठ्याक्कै ब्याकफायर के हुन्छ? यो दुर्गालाई पक्रिँदा ब्याकफायर के हुन्छ? ओली लेखकलाई समाउन नसक्दा ब्याकफायर के हुन्छ?
यसले
किनकि संवेदनशील प्रश्न त उब्ज्यो नि त। सीके राउतलाई किन नसमाउने जसले देश टुक्र्याउँछु भन्छ, ओली लेखकलाई किन नसमाउने भन्ने प्रश्न त
यसले यसले के हुन्छ? भोट छ नि त उसँग 5 लाख सिकेर आउँछ, 5 लाख भोट भएको हुनाले उसलाई नसमाउने होइन। ओलीको 28 लाख भोट छ, 8 लाख बिग्रिए पनि 20 लाख बाँकी छ, त्यो दिन आएर घाँटी याक्लान्, त्यसकारण नसमाउने। शक्ति हेरेर क्या माछो समाउन जाँदाखेरि पनि तपाईँ र म गयौँ भने नि कुन माछो समाउने हामीले
आफूले थेक्न सक्ने खालको समाउनु पर्यो, आफैलाई लाग्ने खालको समार त भएन नि त, माछाले आफू समाउने खालको त भएन।
हो? भाग्नुपर्छ पर्दैन। व्हेल सार्क अथवा अहिले हामी
सुन्नु, तीन तहको सुरक्षा प्रशासन छ होइन, प्रहरी, सशस्त्र प्रहरी, सेना, सारा कुरा छ नि त सरकारसँग त।
70 किलोको माछो आयो भने के गर्ने? कुन को सुशीला श्रीमान छ?
युनिसको सरकारले अहिले त्यहाँको आवामी लिग पार्टीलाई ब्यान्ड गरिदिइसक्यो।
ठिक छ, पाउँछ, सक्छ, त्यो त आन्दोलनबाट आएकोले गर्दैन।
दुई तिहाई ल्याएको आवामी लिग त्यहाँ कमजोर थियो, करोडौँ कार्यकर्ता थिए त्यसका।
कस्तो कुरो गरे आन्दोलनबाट आएकोले गर्दैन। कस्तो महेन्द्रले पुस 1 गते राति दलमाथि प्रतिबन्ध भनेर लगाइदिए होइन?
हो,
कहाँ युनिसमा पुगिरहनुपर्छ, यहीँ छेउमै छ त हाम्रै।
त्यो त दुई तिहाई ल्याएको काङ्ग्रेसलाई प्रतिबन्ध लगाइदियो त।
दुई तिहाई लिएर आएको सरकारलाई त्यो दललाई सहित प्रतिबन्ध लगाइदिए होइन? बहुदलीय व्यवस्था आए पछाडि पञ्चहरूलाई टाउको उठाउनु नदिए होइन? गणतन्त्र लन्च गर्दा दिन राप्रपाका 4 जना सांसदलाई थरथर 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 कमाएर त्यो कन्फरेन्स हलको पछाडिपट्टि उभिएर यसो लुकेर हेर्नु पर्ने बनाएको होइन?
हो, निश्चय पनि।
शक्तिले जहिले पनि त कमजोरलाई पेल्छ त, जहिले पनि शक्ति आर्जित भइसके पछाडि। माओवादीका बच्चा बच्चाले गाउँमा होइन मै हो भन्ने सामन्तका छोरालाई है भने पछाडि त लुर्क परेर हिँड्थ्यो।
हो,
गर्नु पऱ्यो नि त आँट, म यो हो भन्ने कुरो।
भनेपछि अब सरकारले गर्नुपर्ने के हो? ठ्याक्कै ल सुझाव दिनुहोस् अन्त्यमा।
सरकारले चुनाव भनेर लाग्ने होइन, व्यथिति हटाउने काम गरौँ, त्यस पछाडि चुनाव गरौँ।
त्यति हो सुझाव।
किनभने हिजो सुशीला श्रीमानले हामीले जति सरकारले गरे व्यथितिहरूको बारेमा जति आवाज उठायौँ नि, त्यो आवाज त्यसलाई सम्बोधन गर्नलाई त्यो आवाजलाई अहिले आफू सत्ता भएको बेला सम्बोधन गरेर हिँड्नुपर्छ कि पर्दैन?
हो,
पर्छ कि पर्दैन?
निश्चय पनि, निश्चय पनि,
भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार नहुने उपायहरूको निर्णय गरेर लन्च गर्नुपर्छ कि पर्दैन?
निश्चय पनि पर्छ, पर्छ।
पर्छ कि पर्दैन? तिनीहरू पो गर्न थाल्ने, चुनाव गर्ने रे। डाका छान्नलाई हामीलाई हतार छ?
अह अह हो,
हामीले छान्ने डाकै हो कि होइन? डाका छान्न हतार छैन त हामीलाई।
अह
चुनाव आवश्यकता होइन अहिले जनतालाई। सिस्टम एप्रोच राज्यको चाहियो, त्यस पछाडि चुनाव जहिले गरे नि गरौँला हामी पदा जाने मान्छेलाई
अह
होइन। पहिला पद्धति के जाने हामी, जनतालाई कसरी त्यो पद्धतिमा लिएर गरेर राख्ने हुनु परेन।
पहिला सुशासनको प्रत्याभूति हुनु पर्यो।
जस्तो ट्राफिकमा आज बिहान अहिले मसँग 10-15 जनाले ट्राफिकलाई गाली गर्दै थिए कोटेश्वरमा।
अह
किन थाहा छ तपाईँलाई?
अह अह
मोटरसाइकलहरू यताउति बसेर उताको बोलाको बोलाइ बोलाको बोलाइ गर्दै थियो। त्यही मान्छे हो नि त त्यहाँ माथि गिलास भए पछाडि 216 सेकेन्डसम्म कुरेर बस्ने,
हो,
216 सेकेन्ड बाँकी छ भने पछाडि स्टार्ट बन्द गरेर ट्राफिकलाई गाली गर्यो त्यसले।
हो,
सिस्टम एप्रोच भने त्यो मालपोतमा सबै बकाइदा दुई थरी कारोबार पुगिसके पछाडि त्यो कारोबारमा होइन सबै मिलिसके पछाडि 7 दिनभित्र 13 ग्राम पूर्जा आउँछ भनिदिनु।
सक्यो।
1000 रुपियाँ पैसा त पूर्जा लिन्छ लिनु, ऊ अहिलेको लाइसेन्स सरकार चुप्पो लाएर बसिया छ, मिसिन किनेर लिएर आएर नछापी बसिया छ, बदमासीहरू लुटेर खानलाई 500 रुपियाँ बढी लिने, 1500 रुपियाँ पैसा होइन मोटरसाइकल लाइसेन्सवालाको, 2000 रुपियाँ पैसा होइन हेभी लाइसेन्सको, 2000 वालाको 500 बढी लिने।
हो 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 हो
500 लिए बापत के भन्ने, 2 महिनाभित्र टेलिफोन गरेर तेह्र घर ल्याइदिन्छु भन्ने, त्यो 500 रुपियाँ लिने। 500 रुपियाँमा 100 रुपियाँ पैसा नयाँ मिसिन किन्ने अहिलेलाई नपुग हो, अथवा अप्टिमममा नार लिने।
हो हो
अनि त्यस पछाडि गएर 200 रुपियाँ पैसा आइटीमा नयाँ मान्छेलाई पिस रेट सिस्टममा टाइप गर्न आइज भनेर, त्यो कार्ड छाप्न आइज भनेर त्यो मान्छेलाई तालिम दिएर भने पनि बोलाउने, जति पिस छाप्छ त्यसैको पैसा 200 हजारले उसलाई दिने, बाँकी रह्यो 200।
हो
त्यो 200 रुपियाँ पैसाले 100 रुपियाँ पैसा त्यहाँको व्यवस्थापन, 100 रुपियाँ पैसा डेलिभरी गर्ने भाइलाई अहिले पठाओ एप गरे जस्तो,
घर लगेर लाइसेन्स छोडिदिनु।
अनलाइन घर घर लिएर घर 100 रुपियाँ दिए पछाडि ल गठार एरियामा
भनेको समस्याको समाधान गर्ने अनेक उपाय छ, सरकारसँग इच्छा शक्ति भएन,
उपाय छन्। अनि 20वटा लाइसेन्स भयो भनेदेखि त्यो पुऱ्याउन गठार एरियामा 20वटा भयो, गठार जाँदाखेरि त्यो लाइसेन्स पुऱ्याएर 20 जनालाई दिएर आउँदाखेरि 2000 कमाइ हुन्छ, मान्छेले पाउँदैन, भएन।
सरकारसँग मात्र इच्छा शक्ति भएन, होइन?
रोजगारी पनि सिर्जना भयो, जनताले सुख पनि पायो, पैसा पनि भयो, एभ्रिथिङ is good, सबैले फाइदा छ त।
पैसा पनि भयो। हस्, तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद। सम्बन्धित मान्छेले यो सुझाव हेर्नु भने पक्कै पनि कार्यान्वयन गर्नुहोला भन्ने अपेक्षा पनि छ। समय दिनुभयो, यहाँसम्म आएर अन्तरङ्ग कुराकानी, समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हस् त, नमस्कार।